नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज दानक। योहो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति, विकसित घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियाहरू लिँदै आएका छौँ। कार्यक्रम न्युज एन्ड भ्युजमा यतिखेर संसदमा चाहिँ ज्यान गए जाला तर संसद चल्न दिने पक्षमा नेकपा एमाले प्रतिपक्ष दल छैन। विशेष गरी सभामुख अग्नि सापकोटालाई आँखोको तारो बनाएको छ यतिखेर नेकपा एमाले र आफ्नो दल फुटाइदिएको सबै रिस यतिखेर सभामुखमाथि चाहिँ नेकपा एमाले बेहोर्दै आएको छ, देखाउँदै आएको छ र यो रिस पोख्ने पक्षमा संसदलाई अवरोध गर्ने लगातारको प्रयास जारी छ। तर यो अवरोधका बीच पनि सभामुख र सत्ता पक्ष भने पेलेर जाने परिस्थितिमा यतिखेर संसदमा यो खेल देखिन्छ। सत्ता पक्ष र प्रतिपक्षको यो मुठभेड र रस्साकसीको बीचबाट संसदमा बिजनेसहरूलाई चाहिँ अगाडि बढाउने परिस्थिति देखिरहँदा के साँच्चीकै यो संसद यस्तैका लागि असफल पार्ने, यो व्यवस्थालाई चाहिँ दोष दिने काम त भइरहेको छैन? यस्तै हो भने यसले आम जनतामा यो संसदको गरिमा कस्तो होला, यसले दिने सन्देश के होला, के साँच्चीकै भेडा च्याङ्रा जस्तो गरेको व्यवहारले यो आम जनतामा के म्यासेज गएको छ? हामीसँग रहेको झन्डै 14-15 महिनाको यो फेरिफेरीमा हामीले जनतालाई दिनुपर्ने सर्भिस डेलिभरी कानुनहरू बनाउनु छ र यो देशलाई एउटा दिशामा लग्नु छ भन्ने जुन उद्देश्य छ त्यो संसदमा चाहिँ त्यो देखिएन। भलै 60 दिन बितिसकेको छ, शेरबहादुर देउवा प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्न अझै फलामको चिउरा चपाउन गाह्रो छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा एकातिर आफ्नो पार्टी फुटेको भनौँ न रिस एक किसिमको दोष सभामुखमाथि थुपार्दै आएको एमालेमा तेस्रो धार मानिएको जो चाहिँ नेकपा एमाले भित्र विशेष गरी पार्टी एकताका लागि ठुलै जोडबोल गरेका ती नेता यतिखेर बडो बिचल्लीमा पर्ने सम्भावना देखिएको छ। विशेषतः पार्टी एकतालाई बचाउनका निम्ति माधव कुमार नेपालसँग जोडबलका साथ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हिजो प्रतिगमनकारी र गलत थियो र उहाँलाई हटाउनुपर्छ भनेर शनाखत गर्ने अदालतसम्म पुग्ने नेताहरू एकाएक एमालेमै रहने परिस्थिति आएसँगै एमालेमा भाग पाइन्छ कि क्या हो, अब हाम्रो हैसियत पुरानै अवस्थामा फर्किन्छ कि क्या हो भनेर 10 बुँदे गत असार 27 गते राति अबेर 10 बजे उहाँहरूले सिग्नेचर गर्नुभयो। 10 बुदाको दोस्रो नम्बर बुदामा पूर्ववत रूपमा नौ महाधिवेशनमा फर्किने र नौ महाधिवेशनकै अवस्थामा क्रिया जो चाहिँ आफ्नो चाहिँ केन्द्रीय कमिटी होस् विभिन्न जिम्मेवारीलाई यथावत राख्ने भनियो। तर नेकपा एमालेमा माधव कुमार समूहतिर लागेका नेताहरू यतिखेर भने न घर न घाटको जस्तो देखिनु भएको छ। विशेषतः भीम रावल यतिखेर चाहिँ बडो छटपटीमा हुनुहुन्छ। उहाँको जिम्मेवारी खोसिएको छ र उहाँलाई सुदूरपश्चिमको इन्चार्ज बनाइएको थियो। गत भनौँ न निर्वाचनपछि या गत उहाँको चाहिँ यो नौ महाधिवेशनपछि सुदूरपश्चिमको एमालेको इन्चार्ज उहाँ हुनुहुन्थ्यो। तर एकाएक केपी शर्मा ओली यो 10 बुँदे कार्यान्वयन सार्यान्वयन केही हुँदैन, अब जे अवस्थामा छ त्यसरी नै अगाडि बढ्ने हो भन्ने परिस्थितिमा हुनुहुन्छ। किन नहोस्, किनभने पार्टी त फुट्नु फुटिसक्यो, अब गरेर पो के हुन्छ भन्ने परिस्थितिमा पनि हुन सक्नुहुन्छ उहाँ। तर जुन उहाँहरूको चाहिँ गत फागुन 2077 साल गत फागुन 27 गते या भनौँ न 27 गते एउटा परिस्थिति, 28 गते उहाँहरूले माओवादीबाट आएका नेताहरूलाई चाहिँ जिम्मेवारी दिनुभयो र अहिले पनि उहाँहरू चाहिँ यसरी अगाडि बढिरहनु भएको छ कि अब चाहिँ कुन कुन प्रदेशमा चाहिँ कसको फुत्किने हो जिम्मेवारी उहाँहरूलाई यतिखेर बिचल्ली परेको छ। एकातिर माधव नेपाललाई धोका दिएको आरोप त अर्कोतिर चाहिँ नेकपा एमाले भित्रको पेलानमा यतिखेर ओलीको पेलानमा भीम रावल, भीम आचार्य, अष्टलक्ष्मी शाक्य अल्पमतमा पर्नु भएको छ र पाएका जिम्मेवारीहरू फताभुङ्ग उहाँहरूको चाहिँ खुस्किन थालेपछि अब उहाँहरूको भविष्य के हुन्छ? आज यसै विषय सन्दर्भमा डाक्टर भीम रावल लगायतको नेताहरूको चातुर्यता देखिएको थियो। पार्टी एकताका लागि उहाँहरू जोडबल गर्दै आउनुभयो, 10 बुँदे पनि गर्नुभयो, तर आज नेकपा एमाले भित्र ओलीले उहाँहरूलाई टेर्न छोड्नुभयो र तेस्रो धार यतिखेर न घरको न घाटको जस्तो बिचल्लीमा परेको छ, जिम्मेवारी खोसिएको छ र उहाँहरू अब के हुनुहुन्छ? मुख्यमन्त्री पदबाट पनि हात धुनुपर्ने अवस्था पुगिरहँदा के साँच्चीकै माधव कुमार नेपाललाई उहाँहरूले छोडेपछि अहिले पछुतो त लागेको छैन? यिनै विषय प्रसङ्गमा विशेष गरी अब डाक्टर भीम रावलहरू नयाँ पार्टी खोल्नुहुन्छ या नेकपा एमाले भित्र ओलीको यो पेलानमा चाहिँ भित्र बसिरहनुहुन्छ, यसै विषयमा तपाईँहरूका धारणा लिनेछौँ। त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। रिपोर्टपछि यहाँहरूका लागि प्रतिक्रियाका लागि टेलिफोन खुला हुनेछ। एकैछिनपछि हामी तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
पार्टीलाई 2075 जेठ 2 मा फर्काउने गरी 10 बुँदे सहमति कार्यान्वयनको आश्वासन दिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावललाई सुदूरपश्चिम प्रदेश कमिटिको इन्चार्ज फर्काएनन्। बरु पूर्व माओवादी केन्द्रका नेता लेखराज भट्ट नै इन्चार्ज रहने र रावलले सहजीकरण गर्नुपर्ने बताए। यसबाट 2075 जेठ 2 अघि सुदूरपश्चिमको इन्चार्ज खाइपाई आएका रावल रुष्ट छन्। नेकपा विभाजन हुँदै एमालेमा ओली माधवको शक्ति सङ्घर्ष चर्किएका बेला एमाले प्रवक्ताको जिम्मेवारी प्रदीप गेवालीले सम्हाले।
जेठ 2 मा फर्किएपछि प्रचार विभाग प्रमुख समेत रहेका सचिव योगेश भट्टराईले प्रवक्ताको जिम्मेवारी सम्हाल्नु पर्ने थियो, तर गेवालीले प्रवक्ता फिर्ता गरेनन् र भट्टराईले आफू जिम्मेवारी विहीन भएको महसुस गरे। अन्तत जेनतेन भदौ 26 को स्थायी कमिटी बैठकपछि भट्टराई पार्टीको निर्णय सुनाउन पत्रकार माझ देखिए, तर उनले आफूलाई प्रवक्ता भने स्वीकारेनन्।
फागुन 23 गतेको पछिल्लो चरणमा प्रवक्ताको पद त्यति बेला सिर्जना भएको हो, तर प्रदीप कामरेड प्रवक्ताको रूपमा हुनुहुन्छ। अब अहिले प्रवक्ता उहाँ हुने कि म हुने भन्ने कुरा आउने बैठकले टुङ्ग्याउला। अहिले उहाँले नै त्यसको काम गर्नुहुन्छ। सामान्यतया प्रचार विभागको काम मैले गर्छु।
एमाले विभाजनका बेला फरक वा नयाँ पार्टी बनाएर जानुलाई गद्दारीको अर्थमा बुझेका यी नेताहरूले माधव कुमार नेपालसँगको राजनैतिक यात्रालाई विश्राम लगाएर अध्यक्ष ओलीसँग भिडेरै बस्नुलाई हितकर ठानेका थिए। माधव नेपालको विभाजनपछि तेस्रो धार जन्माएका उनीहरूले 10 बुँदे सहमतिको अक्षरश पालना र पार्टी संरचना 2075 जेठ 2 मा फर्किनुपर्ने मूल शर्त राखेका थिए। तर आश्वासन पाएको महिना दिन पनि बित्न नपाउँदै शर्त अनुसार अध्यक्ष चल्न आनाकानी गरेपछि 10 नेताको छटपटी बढेको छ।
अब जहाँसम्म केपी ओलीजीले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। केपी ओलीजीले थाई कमिटीको बैठकमा ती कुराहरूलाई कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो, निर्णय भएको छ। त्योभन्दा अगाडि हामी थाई कमिटीका जो सदस्यहरू थियौँ कार्यदलमा, हामी सबैले हाम्रा पार्टी अध्यक्ष केपी ओलीजीसँग बालकोटमा नै हामी गएर कुरा गऱ्यौँ। हामी त नेकपा एमाले, म पनि लगभग 50 वर्ष हुन लाग्यो काम गरेको, यसमा हजारौँ लाखौँ यसका नेता र कार्यकर्ताले रगत पनि बगाएका छन्, पसिना पनि बगाएका छन्। अनि त्यो पार्टीलाई जब एक भएर अगाडि बढाउने भनिसकेपछि फुटाउनु पर्ने के कारण छ?
केही प्रदेश कमिटीमा जेठ 2 मा संरचना फर्किए पनि सुदूरपश्चिम र बागमती प्रदेशको इन्चार्जलाई लिएर ओली अनैच्छिक देखिएपछि 10 बुँदे धरापमा परेको छ। त्यस्तै महानगर र जनवर्गीय संगठनमा संस्थापनको एकपक्षीय भेला, सुनसरीको जिल्ला सचिवालयले समेत केन्द्रको निर्णय नमान्ने निर्णय गर्नु मतभेद चुलिँदै गएको संकेत हो। यसले एमाले तेस्रो धारका नेताहरू ओलीको कार्यशैली र व्यवहारप्रति चिडिएका मात्र होइन, सशङ्कित नै बनेको देखाउँछ। अब फरक पार्टी बनाएर जाने कि माधवतिर पदार्पण गर्नेसम्मको बहस सिर्जना भएको छ। तर यसअघि तेस्रो धारमा रहेर अन्तिम समयमा माधवतिर जान खोजिरहेका नेताहरू भने 10 भाइ पनि नेकपा एकीकृत समाजवादीमै आउने दावी गरिरहेका छन्। 10 बुँदे सहमति कार्यान्वयनमा ओली इमान्दार नभए एमालेबाट विभाजित माधव नेपाल नेतृत्वको पार्टीलाई फाइदा पुग्ने उनीहरूको विश्वास छ।
माधव नेपाललाई यो ठाउँमा पुर्याउन एक्लै पुग्नु भएको होइन र माधव कुमार नेपाल र केपी ओली शर्माको जुन विवाद सुरु भयो नि, त्यो माधव नेपालको स्वार्थ पुरा गर्न र केपीको स्वार्थ पुरा गर्न होइन। माधव नेपालले आफ्नो टिममा रहेका साथीहरूलाई भएका अन्यायहरू, जस्तो मुख्यमन्त्री बन्नको निम्ति चाहिँ अब अष्टलक्ष्मी शाक्य वञ्चित हुनुभयो, त्यहाँबाट सुरु भएको छ।
माधवको साथ छोड्नका लागि ओलीले स्थायी कमिटी सदस्यद्वय अष्टलक्ष्मी शाक्य र भीमाचार्यलाई क्रमशः बागमती र प्रदेश 1 को मुख्यमन्त्री बनाएका थिए। तर अहिले एमाले अल्पमतमा परेपछि उनीहरू पनि समस्यामा छन्। यद्यपि ओलीबाट छलकपट हुन थालेको भन्दै सशङ्कित बनेका दोस्रो तहका नेताहरूले अब पार्टीभित्रै विद्रोह गर्लान् वा पुरानै सहकर्मीको फेरो समाउन जालान्, त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा पस्क्यौँ। वास्तवमै नेकपा एमाले भित्र शक्ति सङ्घर्ष थियो। पछिल्लो समय माधव कुमार नेपाल भन्दै आउनुभएको थियो, मलाई उचाले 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 यसो पछाडि फर्केर हेरेको त साथीहरू त देखिनु भएन, मलाई पार्टी फुटाउनसम्म पुर्याए। आज पार्टी फुटाए तर नयाँ दल बनाउनु भयो, माधव कुमार नेपाललाई उहाँहरूले छोड्नुभयो र अहिले सबैभन्दा बढी दोष माधव कुमार नेपाललाई देखाउने यी नेताहरू ओलीको पेलानमा न घर न घाटको यस्तो पेलानमा परेका छन् कि अब के गर्छन् त उहाँहरूको भूमिका केही छैन। इन्चार्ज पद खोसियो, मुख्यमन्त्रीबाट पनि हात धुनुपर्ने परिस्थितिमा पुगिरहँदा अब उहाँहरू पेलानमै बस्ने या 20% पुर्याएर नयाँ पार्टी खोल्ने के हो त रणनीति? अब कसरी उहाँहरूको भविष्य हुन्छ? साँच्चीकै माधव कुमार नेपाललाई दिएको पीडा आज एमाले भित्र उहाँहरूलाई उल्टा पेलान परिरहँदा जिम्मेवारी छैन। अब कहाँ जाने, के गर्ने, राजनीति कसरी अगाडि बढाउने, यो दुनो सोझ्याउन बडो गाह्रो छ। तर यस्तो परिस्थितिमा चाहिँ नेकपा एमालेका अध्यक्ष केपी ओली भने चतुर छन् र कसरी यिनलाई ठेगान लाउने उहाँलाई सबै कुरा थाहा छ कि आफू प्रधानमन्त्रीबाट हट्नु परेको दोष र त्यो इगो अहिले पनि उहाँभित्र देखिन्छ। यस्तो परिस्थितिमा सिद्धिमिति उहाँहरूलाई जिम्मेवारी दिने पक्षमा केपी शर्मा ओली भने देखिनु भएको छैन। तर उहाँहरूलाई चाहिँ पेलेर राख्ने र नथी लगाएर पार्टीभित्रै राख्ने रणनीतिका बीचबाट अब उहाँहरूको भविष्य के हुन्छ, यस विषयमा रहेर तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। आजको न्युज एन्ड भ्युजमा कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो सर?
हजुर, म धनुषाबाट, गोदारबाट हजुर, महादेव महतो।
ल महतोजी, यहाँले आफ्नो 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 विचार राखिहाल्नुहोस्। अब यो माधव कुमार नेपाललाई छोडेका साथीहरूलाई त ओलीले त पेल्न थाले, उहाँहरूको भविष्य के हुन्छ, के गर्नु होला उहाँहरूले अब?
अब यस्तो छ हजुर, देशमा तीनवटा परिस्थिति आएको छ अहिलेसम्म।
आहा
जुन यो घटना भयो नि, यो देशमा तीनवटा परिस्थिति आयो।
आहा
तीनवटा परिस्थिति के आयो भन्नुहुन्छ भनेदेखि पहिला परिस्थिति अढाई अढाई वर्षको परिस्थितिले यो ठाउँमा पुर्यायो, त्यो मुद्दा सक्यो। अब दुईटा परिस्थिति के छ भन्नुहुन्छ भनेदेखि एउटा त हजुरको यो 14 जना सभासदलाई जुन कारबाही गर्ने जुन कुरो छ नि, एउटा त्यो जटिल समस्या छ देशमा। अर्को समस्या के छ भन्नुहुन्छ भनेदेखि यो अमेरिकाको जुन पैसा छ नि, हो त्यो दुईटा समस्याले यो देशलाई कहाँ पुर्याउँछ भन्ने टुङ्गा छैन। अब हिजोकै कुरो, हिजो धेरै दिन पनि भएको छैन, एउटा तराईको नेता सरिता गिरीलाई कति मजाले चिप्ल्यायो, त्यतिखेर सबैले थपडी बजाएको थियो, ताली बजाएको थियो, सबै गरेको थियो होइन, किनभने उहाँ तराईको हुनुहुन्थ्यो, उहाँको बोल्नेवाला त कोही छैन।
तपाईँले विषय, आजको विषयवस्तुमाथि आफ्नो विचार राख्नुहोस्।
तर अहिले चाहिँ आफ्नो टाउकोमा पर्दाखेरि अहिले कस्तो अप्ठ्यारो भएको छ।
महतोजी, म आग्रह गर्न चाहन्छु, महतोजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, विषयलाई विषयान्तर नगरौँ, किनभने आजको विषय भनेको नेकपा एमालेका 10 जना जो माधव कुमार नेपाललाई धोका दिएका थिए उहाँहरूलाई ओलीले अब पार्टीभित्र भूमिकाविहीन बनाउनु भयो। उहाँहरूलाई चाहिँ यतिखेर यस्तो परेको छ कि किन माधव नेपाललाई धोका दियो होला, यो विषयमा चाहिँ ओलीले गरेको पेलान ठिक छ कि गलत छ, अब भीम रावलहरू के गर्नु होला भन्ने विषय हो आज। तपाईँ अलिकति फरक जाँदै हुनुहुन्छ।
यो यस्तो छ हजुर, यस्तो छ, यो छिया छिया हुन्छ, यो छिया छिया बनाउने खेलै भएको छ यो जहाँबाट हो होइन। यो 2/3 सरकार गुमायो हो हाम्रो ओलीजीले, यो कति दुर्भाग्य कुरो हो त्यो त अब त्यो भनेर साध्यै छैन। र अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि हाम्रो देशमा, यो नेपालमा जहिले जहिले ठुलो बहुमतले जुनसुकै कुरो हुन्छ त्यो फलिफाप छैन। अब यो ओलीजीको समस्या छैन, अब संविधानको समस्या छ। 92-94% चाहिँ सभासदज्यूहरूले जुन संविधान बनाएको छ, अब यो नेताको कुरो छैन, अब संविधानको कुरोमा आइसक्यो। त्यसले गर्दाखेरि यो धेरै अप्ठ्यारो कुरो छ। अब धेरै अप्ठ्यारो हामीले किन बोल्नु होइन, तर यो जे जस्तो भइरहेको।
हस्, यहाँलाई धन्यवाद छ महतोजी। तपाईँले अलिकति विषयलाई आज बुझ्नु भएन जस्तो लाग्यो। खास गरी नेकपा एमालेमा विभाजन ल्याउने यी 10 जना सांसद या नेताहरू आज ओलीको बडो पेलानमा परेका छन्। ओलीले उहाँहरूलाई भित्तामा पुर्याउने जस्तो परिस्थितिमा जिम्मेवारी विहीन बनाइरहँदा अब उहाँहरू के साँच्चीकै ठिक भयो या उहाँहरूले माधव नेपाललाई छोड्नु भुल थियो? अब समीक्षा गर्ने बेला आएको छ र उहाँहरू यतिखेर अन्तरसङ्घर्षमा हुनुहुन्छ। नेकपा एमाले भित्र फेरि किचकिच सुरु भएको छ, नेकपा एमाले फेरि फुट्ने सम्भावना देखिरहँदा यी 10 जना बडो महत्त्वपूर्ण नेताहरू जो थायी कमिटी सदस्य समेत मानिएका माधव कुमार नेपालका राइट ह्यान्ड मानिने नेताहरू अब ओलीको पेलानबाट कसरी अगाडि बढ्नु होला? उहाँहरूलाई ठिक गरिरहनु भएको छ ओलीले भन्नेहरू पार्टीभित्रै धेरै छन्। हिजो प्रधानमन्त्रीबाट हात धुवाउने यिनै हुन्, यिनलाई ठेगान लाउनुपर्छ भन्ने परिस्थितिबाट अब डाक्टर भीम रावल, भीम आचार्य, अष्टलक्ष्मी साके, घनश्याम भूषाल, योगेश भट्टराई लगायतको नेताहरू, रघुजी पन्तहरू के गर्नुहुन्छ? नयाँ दल खोल्नुहुन्छ या पार्टीभित्र चाहिँ यसरी नै पेलिएर बस्नुहुन्छ? यस विषयमा तपाईँहरूको धारणा हामी लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते, म वनस्थलीबाट नेन्द्रबहादुर बस्नेत हो।
नमस्ते सर। ल बस्ने सर, अब त हिजो के के न खान्छौँ भनेर एकताको पक्षमा उहाँहरू लाग्नु भएको थियो, आज त ओलीले पेल्न थाल्नुभयो, सुदूरपश्चिमबाट पनि हात धुलाइदिनु भयो, अब जिम्मेवारीबाट उहाँहरूलाई लखेट्न थाल्नुभयो। ओलीको पेलानमा 10 भाइ जो चाहिँ एकता गर्दै हुनुहुन्थ्यो, बुदा सुदा कहाँ गए थाहा छैन, के भन्नुहुन्छ तपाईँ अब?
होइन, अब यो बाटो बिराउँदै हिँड्नेहरू त त्यो त्यसै पतन त त्यसै हुन्छ नि। अब तपाईँ राम्रोसँग हेर्नु न, काङ्ग्रेस पहिले बहुमतको सरकार भयो, त्यो कसरी पतन भएर गयो। अनि अब पार्टी बहुमत भएन, देश राम्रो भएन, भ्रष्टाचार विकास भएन भनेर अब एमालेलाई बहुमत बनाइदिउँ। अब बहुमत बनाउँदा के भयो भन्दाखेरि त्यसको दुरुपयोग गर्यो प्रधानमन्त्री केपी प्रधानमन्त्रीज्यूले, होइन? अब त्यो एउटा उखान छ नि, दुगुरे लडिन्छ उम्ले पोखिन्छ। उम्लिनु भएको थियो दुई तिहाई दुई तिहाई दुई तिहाई भन्दै त्यो पोखियो, त्यसको रनको अहिले आएको छ। अब त्यहाँ जति उहाँलाई समर्थन गरेको भए
उहाँहरूलाई त बडो गाह्रो बनायो नि त नेत्रजी। अब यो बिरालोलाई हुन्छ नि घरभित्र थुनेर मार चुटेको जस्तो भएको छ उहाँहरूलाई, अब निस्किन पनि कहाँ जानु, जाने पनि कसरी जानु?
होइन, त्यो वातावरण नै त्यस्तै भएको। यहाँ म मजाले तपाईँलाई म बताइदिन्छु है, यो बनाएको किन, यो कारण यो के हो भन्दाखेरि नि, नम्बर 1 यो एमसिसी पास गरिदिएको भएदेखि सबै खुसी हुन्थे, त्यहाँ बहुमत पुग्थ्यो, सबै ठिकमा आउँथे। यो जुन अहिले भाँडियो नि यो एमसिसी, यो विदेशीलाई बेच्नुपर्ने एमसिसी हो, त्यसले भाँड भैलो ल्याइदिएको। अब यिनीहरू टुक्रा टुक्रा थ्या थ्या हुन्छन्, यो तपाईँ भरम नपर्नुहोस्, थ्या थ्या हुन्छन्। अब शेरबहादुर देउवालाई मेरो सुझाव, राम्रोसँगले यो देशलाई राष्ट्र बचाउने भविष्यमा तपाईँहरूको पुत्ला जनताले नपोल्ने हिसाबले हो भने राजालाई अथवा आर्मीलाई जिम्मा लगाइदिनु भयो भने तपाईँहरूको सबैलाई जय जयकार हुन्छ। होइन भने अब तपाईँहरूलाई यो अमेरिकनले छोड्दैनन्। अब त्यो पास गर्नुभयो भने फेरि जनताले तपाईँहरूलाई छोड्दैनन्, यो प्रष्टै छ।
तपाईँलाई के लाग्छ डाक्टर भीम रावलहरू यतिखेर कार्यकर्ता आफ्नो तल्लो स्तरको नेताहरूसँग छलफलमा हुनुहुन्छ, पार्टीभित्र उहाँहरू रहनु होला कि नयाँ पार्टी खोल्नु होला?
होइन, अब उहाँहरू त जहाँबाट पनि सडकमा आएकै हुन्, तपाईँ दुई मात्रै छैन। त्यो जहाँबाट पनि अब अहिले त्यहाँ गए पनि भोलि पर्सि चुनावको बेला यिनीहरू सडकमै आउनुपर्छ, सडकमा पछाडि नै हुन्।
होइन, उहाँहरू त 10 बुँदे कार्यान्वयन हुन्छ, पार्टी एकता आउँछ, 2075 जेठ 2 मा फर्किन्छ भन्नुहुन्थ्यो, खै जिम्मेवारी खोसियो, अर्कालाई दिइसक्नु।
होइन होइन, यिनीहरूको नैतिकता हो नि त, मानिसमा भने नि त मैले बारम्बार नैतिकता हो। नैतिकता नभएपछि के हुन्छ, जान्छन् प्रचण्डलाई लगेका होइन नि त, प्रचण्ड जिरोमा आएको मान्छेलाई ओ हामी चाहिँ गठन भयौँ भनेर उ गरे, अब जनता पनि खुसी भयो, भोट लायौँ नलायौँ।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ। सही विचार राखिदिन आग्रह गर्न चाहन्छु, सठिक विश्लेषण गरिदिन आग्रह गर्न चाहन्छु। र विशेष गरी 2077 साल फागुनको 23 गते अदालतले चाहिँ एउटा निर्णय गर्यो र जुन चाहिँ फैसला गर्यो, पूर्ववत रूपमा एमाले र माओवादी फर्कियो। त्यसपछि एमालेलाई चाहिँ पूर्ववत रूपमै चाहिँ फर्किएपछि जेठ 2 मा जानुपर्छ 2075 मा भनियो, तर त्यहाँ चाहिँ जान ओली तयार हुनु भएन र उहाँले फागुनको 28 गते नेकपा माओवादीबाट आएका 23 जनालाई च्याप्नुभयो र अहिले जिम्मेवारी दिनुभयो। यस्तो परिस्थितिमा पार्टी एकताका लागि 10 बुँदे कार्यान्वयन गर्दा गत असार 27 गते राति उहाँहरू 10 बुँदे गर्नुभयो र माधव नेपालले 10 बुँदा कार्यान्वयन गर्नु भएन भनेर एमालेमै रहनुभयो। तर एमालेमा अहिले उहाँहरू चाहिँ ढाडे बिरालो चाहिँ चुटाइमा परे जस्तो हुनुभएको छ, अर्थात् ओलीको चाहिँ सेकाइमा उहाँहरू हुनुहुन्छ, पेलानमा हुनुहुन्छ। यस्तो परिस्थितिमा डाक्टर भीम रावल लगायतको समूहले अब तेस्रो धार मानिएका नेताहरू के गर्नुहुन्छ? एमालेभित्र पेलानमै परेर बस्नुहुन्छ, अन्तरसङ्घर्ष गरिरहनुहुन्छ या नयाँ पार्टी खोलेर चाहिँ उहाँहरू अर्को धारको रूपमा, अर्को पार्टीको रूपमा अगाडि बढ्नुहुन्छ? यसै विषयमा यहाँहरूका विचार लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर म सीताराम अधिकारी नुवाकोटबाट।
कहाँबाट को बोल्नुभयो सर?
हजुर
ल अधिकारी सर, यहाँले विचार राखिहाल्नुहोस्। तपाईँले हेर्नुभयो, मैले धेरै कुराहरू भनिसकेँ, अब धेरै नबोलौँ, तपाईँले आफ्नो विचार राख्नुहोस्।
हजुर हजुर हजुरले भन्नुभएको थियो, धेरै साथीहरूले पनि पहिला बोलिसक्नुभयो त्यो विषयमा। त्यसमा थप चाहिँ म के राख्छु भने अब हाम्रो नेपालमा राजनीति अस्थिरता अत्याधिक बढ्यो। राजनीति जनताको मत लिएर जनताले मत दिने बेला दिन्छन्, त्यसपछि जनतालाई एउटा कुकुरसम्म गर्ने नेताहरूको चरित्रको कारणले आजको उनीहरूलाई यो अवस्था आयो। त्यो 10 जनालाई पनि यही अवस्थाले अब कसरी
होइन, उहाँहरू त ओलीलाई विश्वास गरेर जानुभएको थियो नि त, ओलीले 10 बुँदे कार्यान्वयन गर्छ, पार्टी एकता हुन्छ। अब भयो त उहाँहरूलाई त जिम्मेवारी खोसेर पङ्गु बनाइदिनु भयो, उहाँहरूलाई त अब भूमिकाविहीन बनाइदिनु भयो नि त उहाँहरूले।
होइन, अब त्यो मैले त्यही कुरा राख्दैछु। उहाँलाई विश्वास गरेर जाने भनेको संविधानलाई चाहिँ धुजा धुजा गर्ने व्यक्तिले यो विश्वास अब फेरि चाहिँ गर्छन् भनेर उहाँलाई कसरी विश्वास लाग्ने? उहाँहरू त स्वार्थको लागि यता र उता गर्नुभएको हो नि त। किनभने अब त्यत्रो दुई तिहाईको सरकार त ढलाएर आफै त्यसरी चाहिँ अल्पमत गएर अहिले चाहिँ राँचीमा पुर्याउने बिरामी पुर्याउने जसरी चाहिँ भरभरिरहनु भएको छ। उहाँले चाहिँ देशलाई के राम्रो गर्नुहुन्छ, अरूलाई के राम्रो गर्छन्? अरू पब्लिकलाई नै नराम्रो गरेको छ, देशलाई नै राम्रो गरेको छैन।
हस्,
उहाँको विश्वास गर्ने त कुरै भएन।
होइन, ओलीको प्लानमै बस्नु होला कि उहाँहरू अब नेकपा एमाले भित्र नयाँ पार्टी खोल्नु होला? उहाँहरूले के गर्छ जस्तो लाग्छ तपाईँलाई? उहाँहरूले के गरेर जानुहुन्छ जस्तो लाग्छ तपाईँलाई? यो 10 जनालाई अब माधव नेपालकोमा जाने भए पनि अन्तिम आवरमा उहाँहरूले धोका दिनुभयो भन्ने कुरा उहाँलाई परेको छ।
मेरो विचार
ओलीलाई के परेको छ भने मलाई चाहिँ हिजो सत्ताबाट निकाल्ने यिनै हो, यिनकै कारणले गर्दा यिनीहरू नै हो उचाल्ने र हस्ताक्षर गर्ने, देउवालाई प्रधानमन्त्री बनाउने। यस्तो परिस्थितिमा अब एमालेको एकता बरकरार रहन्छ, ओलीले मानिरहनुहुन्छ उहाँहरूलाई नेता?
होइन, यस्तो हो, अत्याधिक प्रतिशोध राख्ने व्यक्ति ओलीजी हो होइन। त्यो भएको हुनाले ओलीजीसँगै रहँदा पनि उहाँहरूको केही हुने राम्रो हुने छैन। अब फुट्नलाई पनि समय सिद्धिसक्यो, यतापट्टि जान पनि उहाँहरू चाहिँ त्यो चाहिँ बिचमा पर्नुभयो कि अँध्यारोमा अहिले अस्ति तुइन काटिए जस्तो अवस्थामा पुग्नुभयो।
हस्, यहाँलाई धन्यवाद छ अधिकारीजी, यहाँले आफ्नो विचार राख्नुभयो, thank you so much. तपाईँहरूका विचार हामी लिँदैछौँ न्युज एन्ड भ्युजमा। विशेष गरी पछिल्लो समय नेकपा एमालेमा एकताको रट्टान लगाइएको थियो। यति धेरै रट्टान लगाइयो कि माधव कुमार नेपाल धोकेबाज हो, माधव कुमार नेपालले गद्दारी गर्नुभयो, पार्टी फोड्नु गल्ती भयो, भुल भयो, उहाँको भविष्य सिद्धिन्छ भन्नेहरू आज आफ्नो भविष्य के हुन्छ भन्ने अन्यलतामा हुनुहुन्छ। किनभने केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष बडो चतुर हुनुहुन्छ र खतरनाक खेलाडी हुनुहुन्छ। उहाँलाई थाहा छ कि मलाई सत्ताबाट हात धुवाउने को को हो, ती सबैको लिस्ट उहाँका तयार छ। तर यस्तो परिस्थितिमा चाहिँ जसले उहाँका विरुद्ध हस्ताक्षर गरेर पुर्यायो, शीतल निवास अदालतदेखि लिएर बालकोटसम्म पुर्याउनेहरूलाई के चिन्नु भएको छैन र उहाँका ग्रुपका नजिकका मान्छेले यो कुरा कान भरेका छैनन् र यी 10 जनाकै कारणले गर्दा यस्तो परिस्थिति आयो भनिरहँदा उहाँले जिम्मेवारी तपाईँहरूलाई नदिने बरु माओवादीका नेताहरूलाई जिम्मेवारी दिनुभयो। हेर्नुहोस्, यस्तो परिस्थितिमा अब अष्टलक्ष्मी शाक्य र भीम आचार्य पनि अल्पमतमा पर्नुभएको छ। मुख्यमन्त्री त बनाउनु भयो तर पार्टी फुटिसकेपछि उहाँहरू अब हात धुनुपर्ने परिस्थिति आइसकेको छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा बागमतीमा अल्पमतमा परिसक्नुभयो, समाजवादीले चाहिँ फिर्ता लिइसक्यो, एकीकृत समाजवादीले आफ्नो समर्थन फिर्ता लिइसक्यो र एक नम्बरमा पनि सेम कन्डिसन भएको छ। 10 जना समाजवादी पार्टीको चाहिँ नेताहरूले फिर्ता लिएसँगै दुवै मुख्यमन्त्री अब हात धुने परिस्थितिमा पुगेसँगै अब उहाँहरूको भविष्य के हुन्छ यस विषयमा तपाईँहरूका धारणा लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार,
कहाँबाट को बोल्नुभयो सर?
ज्ञानप्रसाद भूषाल अर्घाखाँचीबाट।
ल भूषाल सर, अब के भन्छन्, के जाति खाना गएको बुढी केमा डुबेर मरी भने जस्तै यो चाहिँ अब यस्तो यस्तै भएको छ। उहाँहरू एकता एकता गर्नुहुन्थ्यो, उहाँहरूलाई त एकता खै के हो, म त कार्यान्वयन गर्दिनँ भनेर ओलीले भनिसक्नुभयो, देखिसक्नुभयो, सुदूरपश्चिम इन्चार्ज खोसिहाल्यो होइन।
हजुर हजुर,
अब के भन्नुहुन्छ, ओलीको विश्वास गर्नु भुल थियो या उहाँहरू चाहिँ एमालेको एकताका लागि लाग्नुभयो, अब उहाँहरू चाहिँ यस्तो पर्नु भएको छ मैले भनिसकेँ, तपाईँ भन्नुहोस् त के भन्नुहुन्छ यस विषयमा?
अब यसो गरौँ है त, यो एकता बिछोड समर्थन वापस भन्दा पनि अझ अगाडि यतिकन अगाडि जाउँ।
हजुर।
जुन हाम्रो देशमा हामीले संविधान बनायौँ, लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, सङ्घीयताका को लाई खम्बा बनाएर जुन संविधान बनायौँ, आखिर यही संविधान भत्काउने खेलो भएको छ। जस्तै लोकतन्त्र गणतन्त्रका नाममा हामीले के बनायौँ भन्दा, हामीले के ल्यायौँ देशभित्र भन्दा बहुदलीय सामन्तवाद
हो।
को उदय गर्यौँ, धर्मनिरपेक्षताका नाममा धर्म दलालवादको उदय भयो, समावेशीका नाममा भाइ भतिजा र चाक्रीवादको उदय भयो, सङ्घीयताका नाममा क्षेत्रीय सामन्तवाद र दलाल पुँजीवादी प्रतिवादका को उदय गरियो। र यसको काम के हो भने सम्पूर्ण देशका स्रोत स्थानीय स्रोत साधन र उत्खननमा दलाल पुँजीपतिको कब्जा गराउने, बहुदलीय सामन्तवादले सधैँभरि कमिसन खान र विदेशी आकाहरूको इच्छा अनुसार काम गर्ने वातावरण मिलाउने मात्रै गरिएको छ। यसैको एउटा उदाहरण एनसिसी पनि हो। अमेरिकाले गरिब राजनैतिक अशान्ति गराएर जुन देश साना देशहरूलाई
होइन, एमसिसीमा त भनिसक्नु भने फतिमा सुमारले भनिसक्नु, यदि एमसिसी नेपालमा पास भएन भने नेपालमा कुनै पनि वैदेशिक सहयोग आउँदैन, रोकिन्छ, सबै हुँदैन, नेपालमा केही पनि हुँदैन भनेको छ। अब गरिब राष्ट्र त सहयोग त चाहिएला नि त, यो सहयोग त अब कसरी उहाँहरूले लिने भन्ने छलफलमै हुनुहुन्छ उहाँहरू।
यसको कारण एनसिसीको कारण के हो भने उसले उसको काम भनेको अशान्ति भएका देशहरू र गरिब देशहरूलाई लालच दिएर आफूभित्र पस्ने हो। त्यही अनुसार अमेरिकाले जुन एनसिसीलाई नेपालभित्र पसाउन कोसिस गरेको छ, यो हाम्रो अब अमेरिकाको एउटा के समस्या छ भने उसले आफ्ना कुनै पनि देशमा आफ्ना अनुकूलका संसदहरूलाई संसदमा जिताएर संसदबाट अनुमोदन गराउने, जुन विश्वमा उसले यतिकन आफ्नो आधिकारिकता र संसदबाट पारित गराउन खोज्ने र विश्व सामु आफू लोकतन्त्र देखाउन खोज्ने हो। यो सबै दलाली पुँजीपतिहरूको काम हो। अब यहाँ कुन मुख्यमन्त्री जान्छ, कुन मुख्यमन्त्री आउँछ भन्न पनि जुन हामीले देशमा एउटा अहिले भने मैले एउटा यो बहुदलीय सामन्तवादको जुन
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषयभन्दा बाहिर जानुभयो यहाँ, म चाहन्छु तपाईँहरू विषयमै आफ्नो विचार राखिदिन म आग्रह गर्न चाहन्छु। एमसिसीको विषयमा त हामीले भन्दै पनि आएका छौँ, एमसिसी उपाध्यक्ष गइ पनि सक्नुभयो। यदि नेपालमा एमसिसी पास भएन भने वैदेशिक सहयोग रोकिन्छ, हुँदैन नेपालमा भनेसँगै कि नेपाल जस्तो गरिब राष्ट्रमा सहयोग बिना देश बन्न सक्छ? यी प्रश्नहरू त छँदैछन्, यस विषयमा हामी आगामी दिनमा चर्चा गरौँला। तर यतिखेर नेकपा एमालेको एकताको रट्टान लाउनेहरू अब कहाँ जानुहुन्छ उहाँहरू? यस्तो परिस्थिति बनेको छ कि उहाँहरू 10 बुँदे गर्नुभयो, 10 बुँदेको दोस्रो नम्बरमा हेर्ने हो भने उहाँहरू नौ महाधिवेशन निर्वाचित सबै उहाँहरूका कमिटीहरू पूर्ववत अवस्थामा फर्किने भनियो, तर के सुदूरपश्चिममा फर्कियो? उहाँहरूको जिम्मेवारीमा हेरफेर भएसँगै उहाँहरूले लगाएको रट्टान के साँच्चीकै माधव कुमार नेपालले भन्नुभएको थियो तपाईँहरू गलत तरिकाले हिँड्दै हुनुहुन्छ, विश्वासघातीलाई तपाईँहरू विश्वास गर्दै हुनुहुन्छ, म सही छु भनेर उहाँहरूले भनिरहनु भएको थियो। के आजको दिनमा माधव कुमार नेपाल सही हो भन्ने विषयमा हामी तपाईँहरूका विचार लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर,
कहाँबाट को बोल्नुभयो सर?
म सिनामङ्गलबाट छवि रमण अधिकारी।
ल अधिकारी सर, अब नेकपा एमालेको एकताको रट्टान लाउनु साथीहरूले त अब यो 10 बुँदे कार्यान्वयन गर्दैन भनेर ओलीले भनिसक्नुभयो। उहाँहरूको चाहिँ एउटा सपना थियो नेकपा एमालेभित्र मेरो जिम्मेवारी पाउँछु भन्ने, अब त के लाग्छ तपाईँलाई, के हुन्छ होला, उहाँहरू के गर्नुहुन्छ होला?
उहाँ मलाई के मतलब,
हजुर।
उहाँहरूले जेसुकै गर्नुहोस्, तपाईँलाई मलाई के मतलब?
हो, त्यो पनि हो।
तपाईँलाई एउटा कुरा म सोध्छु है,
हजुर हजुर।
हामीले राजनीतिक विषयहरू उठाउँछौँ, पार्टीभित्रको गुट उपगुटको कारणले गर्दाखेरि देशको समग्र अवस्था यता न उता हुने अवस्थामा पुग्यो भने त्यति बेला हामीले टाउको दुखाउनुपर्छ।
हो।
अब हिजोको एउटा कालखण्डमा जसले माधव नेपाललाई काँधमा उचालेर पार्टी फुटाउने अवस्थामा पुर्याए, तिनै मान्छेहरू तिनै माधव नेपाललाई चाहिँ भिरबाट उता धकेलिदिएर अनि आफू सर्लक्क फेरि आफ्नै गोठमा फर्किएका थिए। आज त्यहाँ गोठमा पुगिसकेपछि अब दुध पनि छैन, बिहोती पनि छैन, तर पनि छैन, दैमै पनि छैन। अब उही गोठालो मात्रै बनेर बस्नुपर्ने अवस्थामा उहाँहरूको आफ्नै मतीले, आफ्नै ढङ्गले, आफ्नै रङ्गले हो। त्यसमा हामीले किन टाउको दुखाउनु पर्यो?
भने के गरिस् मङ्गलले आफ्नै ढङ्गले, उहाँहरूले के के सपना देख्नु भएको थियो।
जे गर्नुहुन्छ गर्नुहुन्छ।
ओलीको उहाँ त ओली त चतुर खेलाडी हुनुहुन्छ, तपाईँलाई थाहा छ, उहाँले त सब चकनाचुर पारिदिनु भयो नि त उहाँहरूलाई।
यो बारेमा हामीले जब त्यो विघटनको अवस्थामा उहाँहरू ब्याक हुनुभएको थियो नि, फेरि ओली गुटमै फर्किनु भएको थियो नि, त्यति बेलै भनेको हो केपी ओलीको प्रवृत्ति र चरित्र हामीलाई थाहा छ।
हजुर हजुर।
हामीलाई, म जतिको मान्छेलाई थाहा छ त त्यतिका दिग्गज खेलाडीहरूलाई, राजनीतिक खेलाडीहरूलाई थाहा थिएन भन्न म सक्दिनँ, होइन। अब त्यति बेला पनि हामीले चर्चा गऱ्यौँ तपाईँकै कार्यक्रमबाट, केपी ओलीले यस्तो प्लान गरेर उहाँलाई चाहिँ चेपुवा पार्नु हुनेवाला छ, घरघाटको बनाउनुहुन्छ, उहाँहरू किन त्यता जानुभयो?
ओहो। अब त उहाँहरूलाई त गाह्रो भयो नि त। अब एकता भन्नुभएको थियो, अब एकता पनि छोड्न नमिल्ने, भागौँ अर्को फेरि पार्टीमा अवसर जस्तो लाग्ने, यो त न उहाँहरूलाई कस्तो भयो भने कहाँ जानु अब?
त्यही त। अब यहाँ हेर्नुहोस्, यही चक्रव्यूहमा मुलुक कसरी फस्यो भने अब लगभग केही दिनसम्म राज्यले एक रुपियाँ पनि के अरे खर्च गर्न नसक्ने अवस्थामा देश पुग्यो आज बेलुकाबाट, होइन।
आहा। हो।
मलाई भोलिबाट भनौँ न, संसद चल्ने अवस्था देखिएन। अब जुन अध्यादेशलाई चाहिँ अब ध्यानमा लगाएर एउटा संवैधानिक प्रक्रिया पुर्याएर यो जुन बजेटलाई चाहिँ अब मिलाउने गरी चाहिँ नयाँ बजेटलाई पहिलेकोलाई हटाएर अब नयाँ
प्रतिस्थापन गर्यो भनौँ न, नयाँ ल्यायो, यसलाई पास गर्यो उहाँहरूले, अब कसरी अगाडि बढ्नुहुन्छ यो त देख्न बाँकी छ।
हो त्यसलाई
तर देशमा चाहिँ अन्यल त आयो, राजनीतिक दलहरू टुटफुट भइरहँदा नेकपा एमाले फेरि चोइटिने सम्भावना पनि बढेर गएको छ क्या भन्न खोजेको थियो।
होइन, यस्तो छ। अब त्यो भोलि उहाँहरूका हेर्नुहोस्, अब हिजो ओली र प्रचण्ड भनेको एउटा उत्तर फर्किने अर्को दक्षिण फर्किने, एउटा पूर्व फर्क्यो भने अर्को पश्चिम फर्किने, एउटाले अर्काको नाम समेत उच्चारण गर्न नचाहने त्यस्ता शत्रुता र कटुतापूर्ण व्यवहार भएका मान्छेहरू अचानक तपाईँलाई अगालो मारेर के अरे माओवादी र एमाले मिलेर नेकपा भएर चुनावमा गएर झन्डै 2/3 मत सहित अब सत्तामा पुग्दाखेरि त अब के के भएर के के भयो भने अब यो राजनीतिक प्राणीहरूका बारेमा हामी अनुमान गर्न केही पनि सक्दैनौँ। उनीहरू भोलि स्वार्थ मिलाइदिन्, अचानक अगालो मारेर हिँडिदिन्छन्, नमिल्दाखेरि जे पनि गरिदिन्छन्, होइन।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु Adhikari sir, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्योसँग मलाई मतलब भएन त्यति।
अधिकारी सर हुनुहुन्थ्यो हामीसँग सेना मङ्गलबाट। हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। विशेष गरी यो पछिल्लो समय देखिएको राजनीति उथलपुथलमा दलहरू फेरि फुट्ने फेरि जुट्ने यो त भइरहेकै छ। तर जसरी चाहिँ अब माधव कुमार नेपाललाई छोडेका थिए उहाँहरूले अब यतिखेर न घरको न घाटको उहाँहरूको यस्तो भएको छ, न जिम्मेवारी सबै खोसिएको छ, उहाँहरूलाई भूमिका विहीन बनाइएको छ। र यस्तो परिस्थितिमा नेकपा एमालेका अध्यक्ष भने बडो चतुर हुनुहुन्छ, उहाँलाई पुरै थाहा छ कि मलाई हटाउने को को खेलाडीहरू हो भन्ने उहाँले बुझ्नु भएको छ। त्यसको प्रतिशोध त उहाँले पक्कै लिइरहनु भएको होला। अहिले जुन जिम्मेवारी थियो, म डाक्टर भीम रावल सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले भन्नुभयो केपी शर्मा ओलीले म सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्टलाई बनाउँछु, तपाईँ कोअर्डिनेसन गर्नुहोस्, अर्थात् तपाईँ त्यहाँ चाहिँ एक किसिमको सल्लाह दिनुहोस्, परामर्श गर्नुहोस् र चाहिँ त्यहाँ कोअर्डिनेसन गरेर अगाडि बढ्नुहोस् भन्ने परिस्थिति बनेसँगै अब नेकपा एमालेको तेस्रो धार मानिएको चाहिँ के गर्छ भन्ने चासो र चिन्ता चाहिँ छ। तर यो खासै विषय त होइन, तर एक किसिमको चाहिँ चासो र चिन्तामा नेकपा एमाले फेरि फुट्छ कि फेरि नेकपा एमाले भित्र विद्रोह भइरहँदा यो तेस्रो धार मानिएकोले पार्टी चोइटाइदिन्छ कि फेरि भन्ने सम्भावना पनि देखिन्छ। आम जनताको हामी धारणा लिँदैछौँ, आम नागरिकको कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते हजुर,
कहाँबाट को बोल्नुभयो सर?
म विराटनगरबाट गणेश बाबु तिवारी।
ल गणेश सर, यहाँले आफ्नो विचार राख्नुहोस्, मैले धेरै बोलिनँ अब।
अनि सर यो नवराज सर, यो तपाईँको एमाले फुट्यो जुट्यो, यतिजना चाहिँ छुटे छोडे, नेताहरूले के समस्या पर्छ भनेर यिनीहरूको कुरा गर्नु नै बेकार छ। हेर्नु, यो एमाले अथवा पार्टी फुटेर नेता टुटेर गएर केही फरक पर्दैन। यिनीहरूको बुद्धि अहिलेसम्म पलाएको छैन, सद्बुद्धि आओस्। अब दसैँमा दुर्गा भवानीको प्रसादले के भने देश कसरी चलेको छ भन्ने कुरा, अहिलेको जुन सङ्घीयता ऋण काटेर वर्ष अहिले ओलीजीले 3.5 खरब रुपियाँ 3 वर्षको बिचमा लिनु हो। ऋण काटेर यो प्रदेश सरकारको नि काम छैन, केन्द्रको भ्रष्टाचार यिनीहरूले अहिलेसम्म एउटा छानबिन केही गरेका छैनन्। 46 सालदेखिको आजसम्म हेर्नु खरबौँ खरब रुपियाँ लुटेका छन्। बेरुजी कति आएको छ, एमसिसीमा यिनीहरू दौडिएका छन् 50 करोड डलरको लागि, तर यहाँ एउटै एनसेलको 72 करोड 72 अरब रुपियाँ निकाल्न सकेका छैनन् भने यस्ता नेताको के कुरा गर्नु? मलाई दिक्क लाग्छ। देश रहेन नेता पार्टी रहने हुन्। यी नेता यता जाउँ उता जाउँ, भोलि माथि जाउँ तल जाउँ, मरुन सरुन चोसौँ सरुन, हाम्रो देश चाहिएको छ। देश सही रूपमा छ।
होइन, देश र जनताको लागि काम गर्नुपर्छ, दलहरू फुट्नु हुँदैन भन्ने हो। तर दलहरूभित्रको जुन यो आन्तरिक विवाद छ, कलह छ, यसले फेरि देश एउटा परिस्थितिमा जान्छ कि क्या हो भन्ने चासो र चिन्ता हो। म धन्यवाद दिन चाहन्छु गणेशजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ए सर।
कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ हामी, एउटा कल मात्रै लिन्छौँ र विशेष गरी यतिखेर पछिल्लो समय देशको समग्र राजनीति विषयवस्तुमाथि हामी न्युज एन्ड भ्युजमा तपाईँहरूका प्रतिक्रिया लिँदै आएका छौँ। विशेष त यतिखेर नेकपा एमालेभित्र तेस्रो धार मानिएको डाक्टर भीम रावल लगायतको नेतृत्वमा एउटा कार्यदल बनाइयो, उहाँहरूले एउटा प्रतिवेदन तयार पार्नुभयो। त्यो प्रतिवेदनको दोस्रो बुँदामा चाहिँ पूर्ववत रूपमा फर्किने भनियो, तर फर्किएको देखिएन, उहाँहरूकै जिम्मेवारी खोसियो। यस्तो परिस्थितिमा नेकपा एमाले फुट्छ कि जुट्छ? अब उहाँहरूले एकताको रट्टा लाउनु भएको थियो, एकता रहन्छ कि रहँदैन? तेस्रो धारले नयाँ पार्टी खोल्छ या एमाले भित्रै ओलीको प्लानमा बस्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, म श्याम खतिवडा, इनौरा सुनसरीबाट।
ल खतिवडा सर, यहाँले आफ्नो विचार राखिहाल्नुहोस्। अब एमाले भित्र फेरि विद्रोह देखिएको छ, तेस्रो धार मानिएका नेताहरू एमालेको एकताको रट्टान लगाएका थिए, तर आज न घरको न घाटको भयो, उहाँहरू के भन्नुहुन्छ तपाईँ?
होइन, त्यही हो होइन, भीम रावल, योगेश भट्टराई जस्ता नेताहरू होइन, माधव नेपाललाई पन्थाएर धकेल दिएर, भिडबाट धकेल दिएर उनीहरू चाहिँ फेरि बाटोमा फर्केका होइन। एकदमै हामीले 10 बुँदे कार्यान्वयन गर्छौँ, 2075 जेठ 2 मा आउँछौँ भनेर जुन हौवा फिजाएको थियो नि, अब केपी ओलीलाई गुलामी र लम्पसार नपरी उनीहरूको भर अब भर छैन क्या। अब गुलामी गर्ने, लम्पसार पर्ने होइन भने पदबाट राजीनामा दिने विकल्प त्यही हो। गुलामी गर्ने नै केपीको गुलामी गर्नै लाउँछन्। जसरी माधव नेपाललाई हुत्याएर पठाइदिए, आफू चाहिँ पछाडिबाट फर्किए होइन। यिनीहरू त के हुन् भने सिद्धान्त, कुनै पनि देशको विकास भनेको सिद्धान्त, विचार, नीति, उनीहरूको योजना, तार्किक शक्ति भएका देशमा चाहिँ विकास हुन्छ क्या। जसका नीति सिद्धान्तभित्र चाहिँ एउटा चाहिँ के हो, चिहान, जुन चिहान हुन्छ नि, नीति विचार सिद्धान्तको चिहानमा यस्ता गुटहरू फसाएका देशमा त यही हुन्छ नि। एउटालाई हुत्याउने, एउटाको खुट्टा तान्ने। योगेश भट्टराई यस्ता डाक्टर भीम रावल जस्ता व्यक्तिहरू बुद्धिजीवी मान्छे क्या, म भीम रावललाई ए भयङ्कर बुद्धिजीवी रहेछन्, तार्किक शक्ति छ, योजनाकार छन् भन्ने लाग्थ्यो। तर यस्ता निकृष्ट व्यक्तिहरू निस्के जसलाई घोक्राएर आज एक्लै बनाएर जुन एमाले भित्र पसिरहेछन्, भालुको कनपट छोडौँ खाला नछोडौँ भालु, अब यो एमालेलाई कति पर्खिरहने। केपी ओलीलाई यिनीहरूले जबसम्म लम्पसार आफ्नो चाहिँ एकदम गुलामी गर्दैनन् तबसम्म यिनीहरूको अब कुनै पनि हविगत हुने छैन भन्ने मलाई लागिरहेछ होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देशका लागि चाहिँ गर्नुपर्छ।
देशका सबै राजनीतिक दलहरूभित्र देखिएको विद्रोह छ, नेपाली कङ्ग्रेसमा पनि यस्तै छ। हेर्नुहोस्, महाधिवेशनमा डडेलधुरामा महाधिवेशन गर्यो भनेर तछार मछार छ। हामी देशको समग्र विषय आम जनताको चासो र चिन्ताको सवालमा रहेर हामी बहस विश्लेषण गर्दै आएका छौँ। देशमा गरिबी छ, महँगी बढेको छ, एमसिसीको विषय विवादकै विषय छ, आम जनताको चासो र चिन्ता छ। देशमा विकास भएन, राजनीतिक दलहरू यो कुकुर बिरालो जस्तो लडाइँमा मात्रै देखिन्छन्, संसदमा एक किसिमको लडाकु छ, अर्कोतिर अर्को किसिमको यो अन्तर्विरोध कलह छ। देशका जनता यिनै दलहरूको हामी गुणगान गाएको देख्छौँ। तसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, देश र राष्ट्रियताका लागि हामी एक हौँ। दल भन्ने कुरा त नाम र लोगो न हो, भोलि एक आए अर्को जान्छ। हिजो प्रजातान्त्रिक परिषदका रूपमा रहेका अभियानहरू आज दल बनेका छन्, आजका दलहरू भोलि गएर विघटन हुन सक्छन्। तसर्थ दल महत्त्वपूर्ण होइन, एजेन्डा र विचार महत्त्वपूर्ण हो। तसर्थ चाहिँ सबैले ध्यान दिउँ आग्रह गर्दै आजको न्युज एन्ड भ्युजलाई म यहीँ बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको विशेष यो कार्यक्रमबाट इन्टायर टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।